Back again to react again. मेरो नाम भी, म छु बुटोलमा। अनि मैले चाहिँ धेरै भयो थियो रियाक्सन नगरेर चाहिँ, अनि म चाहिँ आज गर्ने प्लानमै थिएँ। अनि के आएको छ भनेर हेर्दा ठ्याक्क एक घन्टा डेढ घन्टा हुन लागेर जीवको परिचय the intro भन्ने आएर चाहिँ, इन्ट्रो चाहिँ उसको एल्बम आइरहेको कि के आइरहेको, यसलाई एक्साइटेड छु। अफिसियल म्युजिक भिडियोको टिजर पनि पहिला आएको थियो, हेरौँ कस्तो के छ यो OG records. Let's go let's go let's go. Okay, एकैछिन है। ए यार के भयो, के छ मेरो आवाजलाई, मेरो आवाज रिपिट आयो के। ओके, the Bob records, जीवब चाहिँ इन्डिपेन्डेन्ट छ है, अब थाहा छैन भने चाहिँ। ब्राइट लाइट पिक्चर्स, यसमा चाहिँ भिजुअली क्रेजी हुन्छ भन्ने मलाई फिल आएको थियो। भिजुअल के हो आँखा, ओए
But you don't look like fossil.
Fossil, shout out to Fossil, फोसिलको beet होइन भएन।
But you don't look like fossil.
Okay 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 okay, मैले ठ्याक्क उसले के भने उसलाई चाहिँ आइरहेको हुन्छ किन कडा गीत आइरहेको छैन भन्दा चाहिँ क्वेसनै गलत छ अरे। अहिलेसम्म सब गीतहरू चाहिँ उसको अमर छ, मैले अहिलेसम्म त्यस्तो नराम्रो गीतै गरेको छैन जस्तो कुरा गरेँ उसले चाहिँ। ओके,
प्रश्न गलत छ अहिलेसम्म रचेको सब नेपालबाट नेपालीहरूको गहना हराउँदा किन मजा आएन? प्रश्न गीत पहिले जस्तो किन कडा आएन?
पहिले जस्तो कडा गाना।
जवाब छैन मसँग सोधेको प्रश्न गलत छ। अहिलेसम्म रचेको सब कृतिहरू अमर छ। कतिको लागि सही छ त कतिको लागि गलत, तर तिमीहरूको सोचले पर्दैन मलाई फरक। आफै गर्न पर्छ कसैले गर्दैन तँलाई मद्दत एक्लै गर्छु म, त्यसैले काम गर्दैमा गरे अलग। मेरो फ्यान्सहरू सिक सबलाई झर्दैछ तपाईँ कडक हेर्ने 20 10मा 20 हेर्दा मेरो चटा खतरनाक अभिनय गरी बनाएको यो परिचय।
ओके, ए अब केटो दोष आएछ त, अब त्यो फाइदा के छ,
मद्दत एक्लै गर्छु म, त्यसैले काम गर्दैमा गरे अलग। मेरो फ्यान्सहरू सिक सबलाई झर्दैछ तपाईँ कडक हेर्ने 20 10मा 20 हेर्दा मेरो चटा खतरनाक अभिनय गरी बनाएको यो परिचय। म जस्तै भेटिएन कति आए कति गए नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा। सिधा कुरा सबलाई दिँदा मेरो परिचय। भएको छैन लेट सँगा चेट भाषा समातिन्छ। हेर्दैमा दाउ भुइँमा पाउ आँखा आकाशतिर समाति पेन मेरो फेम गेम सम्हालिन्छ।
इन्टरनल गइरहेको छ। यो चाहिँ मलाई राम्रो लागिरहेको छ। ल इन्टरनल खेलेको छ उसले, उसको लागि म लास्टमा भन्छु एउटा कुरा।
सिधा कुरा सबलाई दिँदा मेरो परिचय। भएको छैन लेट सँगा चेट भाषा सम्हालिन्छ। हेर्दैमा दाउ भुइँमा पाउ आँखा आकाशतिर समाति पेन मेरो फेम गेम सम्हालिन्छ। छ क्राउड हेर्दा अन्डरग्राउन्ड अकासिन्छ। देखाउँदै नखरा मेरो अघि कोही नकरा। सालहरूको काल आयो छिर्न थाले सहरमा। कसले के गरिरहेछ के भनिर हेरिरहेको छु। ठोकेर मोर लाग्छ नाम कमाउने रहरमा। पारादेखो बस्दैन कोही पनि मेरो अघि कोही नकरा।
के रे यो नाम कमाउनेवाला
सालहरूको काल आयो छिर्न थाले सहरमा। कसले के गरिरहेछ के भनिर हेरिरहेको छु। ठोकेर मोर लाग्छ नाम कमाउने रहरमा। पारादेखो बस्दैन कोही पनि बस्दैन। ब्याटल लिन खेलाहरूले जज गर्ने जस्दैन। ब्याटल खेल्न आइछ रे टक्करको आस छैन। झोलाभित्र किताब बोकी हिँड्छु अहिले जब छैन। सापसिँढीको सरी खेल्ने
जेम्सीलाई हो क्या हो के अरे, झोलाभित्र बुक लिएर किताब लिएर हिँड्छु, झोलाभित्र जब छैन, झोलामा चाहिँ जब छ नि गीत थियो त। ओके, अनि अर्को कुरा ब्याटल खेल्न चाहिँ अफ छैन अरे, जसले ब्याटल खेल्न आएछ भनिरहेको छ, अनि ब्याटल नजान्नेले जज गरिरहेको छ अरे। अनि अर्को कुरा चाहिँ ब्याटल खेल्न चाहिँ मलाई अप्स पाएको छैन राम्रो। अर्को कुरा अनि मेरो ब्यागमा चाहिँ किताब हुन्छ, झप छैन। अनि सायद अहिले त्यो हुनै नसक्यो नहुन सक्यो। अनि झोलामा छ जब, झोलामा छ जब छैन, ज्यामिसीको थियो अहिले थाहा छैन त्यो मलाई। ओके
भनिर हेरिरहेको छु। ठोकेर मोर लाग्छ नाम कमाउने रहरमा। पारादेखो बस्दैन कोही पनि बस्दैन। ब्याटल लिन खेलाहरूले जज गर्ने जस्दैन। ब्याटल खेल्न आइछ रे टक्करको आस छैन। झोलाभित्र किताब बोकी हिँड्छु अहिले जब छैन। सापसिँढीको सरी खेल्ने गेदीमा छ ज्ञान। सापहरू भन्दा पनि मेरो सिँढीमा छ ध्यान। साइडको लाइफ छु कति सिटीमा छ ब्यान्ड। 2020 देखि अहिलेसम्म बिकिरहेको ब्रान्ड। खतरनाक अभिनय गरी बनाएको यो परिचय। म जस्तै भेटिएन कति आए कति गए नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा।
ओके ल है,
सिधा कुरा सबलाई दिँदा मेरो परिचय। बल होइन शब्द खेल हो यो दिमागको। जुधेर माथि आएको जुधेर जान पर्छ। नत्र कथा सिधै पूर्ण विराम हो, उत्तर नदिनु भने कमजोरीको निशान हो। विचार गर स्याल बच्चा मोर्ला ख्याल ख्याल गर्दा तिमीहरूको हुक्ती हेर्दा खेल भयो ख्याल ठट्टा। मसँग जिस्किनु सट्टा आमा बाउको ख्याल गर्छ। ऱ्यापसित ब्याक गरे देखाउ तँलाई प्या दर्ता। दुनियाँले खतरा भन्ने चिन्छ मलाई याद गर्दा। कसरी
यो म्यारिड टु the game भन्नेलाई कस्तो युनिक युनिक आएर हुन्छ, धेरै सुन्दर सुन्दर वाक्क भइसकेको लाइन हो नि त खास म्यारिड। उसले चाहिँ अलि नयाँ स्टाइलमा भन्यो होइन, मतलब के अरे ऱ्यापसँग बिहे गरे देखाउँ तँलाई बिहे दर्ता अरे क्या
देखाउ तँलाई प्या दर्ता ख्याल गर्छ।
क्या
ऱ्यापसित ब्याक गरे देखाउ तँलाई प्या दर्ता। दुनियाँले खतरा भन्ने चिन्छ मलाई याद गर्दा। कसरी पल्टियो सत्ता नै पक्को त्यो म्याप पल्टा। कसैले पाएन पत्ता गरे कामलाई याद गर्छ। तेरो फेभरेट ऱ्यापर साइको पर्छ मैले ऱ्याप गर्दा। कसले के भने थियो के गरे थियो याद छ। बौवा छ तेरो साउ शुद्ध देह व्यस्त। पैसाको थाक नदे हिरा किन्ने क्यास छ। हेर जस्ता आँट खुट्टा तान्ने हात काम गर्न नसकेको होइन काम नगरे। यिनीहरूले गरे कामको कहिले दाम नझरे। पापले भरिएको खैटो कहिले घाम नपरे। यस्तो ठाउँ नै भेटिँदैन जहाँ सम्मान नगरे। खतरनाक अभिनय गरी बनाएको यो परिचय।
के अरे यो के थियो सामानवाला,
यिनीहरूले गरे कामको कहिले दाम नझरे। पापले भरिएको खैटो कहिले घाम नपरे। यस्तो ठाउँ नै भेटिँदैन जहाँ सम्मान नगरे। खतरनाक अभिनय
यस्तो ठाउँ नै भेटिँदैन म जहाँ मैले सम्मान पाएको छैन। ओके मलाई
गरी बनाएको यो परिचय। म जस्तै भेटिएन कति आए कति गए। नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा सिधा कुरा सबले दिँदा मेरो परिचय।
यो भिडियो राम्रो थियो त्यो पनि
सिधा कुरा भेटिएन कति आए कति गए। नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा सिधा कुरा सबले दिँदा मेरो परिचय।
इन्ट्रो जसरी इन्ट्रो अनि परिचय जसले जुन टाइटल सोच्यो साथै एल्बम आइरहेको के आइरहेको त्यसो मलाई एल्बमै हो जस्तो लागिरहेछ। अनि इन्ट्रो ट्र्याक वान फ्रम रूपान्तर, ए रूपान्तर चाहिँ एल्बम रहेछ। ओके अनि यो चाहिँ इन्ट्रो थियो। मलाई मन परेको कुरा भन्छु ल फर्स्टमा, मलाई भिजुअल मन पऱ्यो, बिट राम्रो छ, उसको धेरै पछि अलि जिबअप चाहिँ बल्ल अब चाहिँ सायद अब बिस्तारै डाउन एन्ड फलको कुरा गर्दा चाहिँ हल्का फल भएको थियो नै होइन, अनेस्टली भन्दा उसले नि मान्छु त्यो कुरा। बिचमा अब फक्टअप भयो, के के भयो, गीतहरू टाइममा आइरहेको थिएन, यस्तो यस्तो भएको थियो। अब चाहिँ आइराखोस्, उसले चाहिँ ब्याङ्गर झारा झार्दै गरोस्। अब इन्ट्रो जस्तो इन्ट्रो नै इन्ट्रो ट्र्याकलाई ठिक छ भन्छु म चाहिँ। उसको आफ्नो परिचय दिएछ, म कस्तो के हो, म आफूले के लाग्छ, अनि मलाई फ्यान्सहरूले के सोध्छ, अनि म को जस्तो उसले एक किसिमले इन्ट्रो नै दिएछ, नाम पनि परिचय छ, अनि म परिचय त म एउटा साङ्गीतिक क्षेत्रको धरोहरै हो भने उसले चाहिँ होइन। मलाई चाहिँ कन्सिस्टेन्सी चाहिँ भइरहेकोस् भन्ने। अनि साउट टु फोजीलाई, उसको बिट क्रेजी नै हुन्छ, मलाई पहिलेदेखि भनेर हो। भिजुअल चाहिँ मैले धेरै पछि जिबअप साइडबाट राम्रो भिजुअल देखेँ, त्यसको लागि नै म त बिचमा आएको भिडियोहरू म त्यति चित्त बुझेको थिएन, तर यसमा चाहिँ गुड वान है, यो भिजुअल पनि मलाई मन परेछ। बिचमा चाहिँ मलाई त खै त मैले एकछिन ल त्यो लिरिक्स कुरामा बिचमा मैले त्यो ऊ गरेँ नि गलत सुने हुनसक्छ, त्यो जब्सवाला एकछिन सुनिदिउँ त, त्यो
छैन झोलाभित्र किताब बोकी हिँड्छु अहिले जब छैन। सापसिँढीको
त्यही नै हो क्या, होइन जब छैन नै सुनेको थिएँ म त। के कस्तो लाग्छ के लाग्छ त्यो मलाई यो पनि भनिदिएर राख, के चलिरहेको हो के हो र। अनि यति नै, मलाई चाहिँ एल्बमबाट एक्सपेक्ट अलिक हाई छ है जिपअपको यो एल्बमबाट चाहिँ हेरौँ, डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्टहरू सुन्न पाऊँ भन्ने मेरो इच्छा छ, यति नै।